हेलो साथीहरू, happy new year.
Happy new year.
2083 सालको धेरै धेरै शुभकामना हाम्रो प्रणिसको तर्फबाट, मेरो छोराको तर्फबाट अनि मेरो तर्फबाट अनि हामी सम्पूर्ण फ्यामिलीको तर्फबाट नयाँ वर्ष 2083 सालको शुभकामना साथीहरू। अब हामी आज घुम्न त निस्कँदैछौँ साथीहरू, तर अब कहाँ जाने हो हाम्रो अब हाकिम साहबले भन्नुहुन्छ, हाम्रो म्यानेजर साहबले कहाँ जानुहुन्छ भनेर।
शुभकामना।
हामी आज खासै टाढो त जाँदैनौँ साथीहरू, नजिकै जान्छौँ होला। आज हामी रेन्डमली अब घरदेखि निस्केपछि मात्रै थाहा हुन्छ। अब घुम्ने ठाउँहरू थुप्रो छ। आज स्पेसल चाहिँ बाबुलाई अब यसो खेलाउने घुमाउने, नयाँ वर्ष अब सबैजना जाँदाखेरि केटाकेटी पनि अब जाने रहर गर्छन्। त्यही हो साथीहरू, ल अब हामी रेन्डमली निस्क्यौँ है त।
Doctor Strange.
को छोरा छोरी नाति नतिना सबै हेर्ने हुनेहरूलाई लु शुभकामना दिनुहोस् त 2083 सालको।
83 83 सालको राम्रो होस्, सुख होस्, घुम्नु जाँदा पनि चित्तको कुरा पुगोस्, कहाँ कहाँ डुल्नु मनपर्छ सबै डुलेर आउनु।
के छ? अनि अरूलाई छोरा हामीलाई त दिइहाल्नुहुन्छ नि, अरू टाढो हुने छोरा बुहारी नाति नतिनाहरूलाई के शुभकामना दिनुहुन्छ?
टाढो त अब कता पनि छ, तर होसियार गरेर हिँड्नु, खोरोबार सङ्क्रान्ति छ र एकदम होसियार गरेर हिँड्नुपर्छ।
ए झन्डै लड्यो म त। ल यता पनि आउँदैछन्। यिनीहरूको त झन् लम्बरगिनी छ यहाँ साथीहरू।
ढाको बाटो।
जल्दी करो, ल जल्दी करो, जुम जुम ढिलो हुन्छ।
कति लाख लगाएर किनेको स्कुटीमा पनि अटिन भाइ, के गर्नु त्यस्तो स्कुटी काम छैन।
त्यही त नि, बर्बाद भयो। ल साथीहरू हामी लाग्यौँ है, अब कहाँ लाग्यौँ तर थाहा छैन। ओके साथीहरू हामी लाग्यौँ, अब हेर्दै जानु होला है। हामी आज रेन्डमली कहाँ जान्छौँ भन्ने थाहा छैन, अब नजिकै गइन्छ होला जान त। ओके
पैसा कमाउँछु म त, धेरै पैसा कमाउँछु।
केही छैन।
यहाँ बार्गेनिङ हुँदैछ, हेर्नु त साथीहरू, यहाँ
आफै पकाएर हिँड्नु तिम्रो बाबाले
छिटो चढ न, जाउँ।
बार्गेनिङ हुँदैछ। लु गरौँ न त, म भिडियो खिच्दैछु, प्रुफ राख्नु परेन।
मलाई चारजना एउटै स्कुटीमा जाने हिँड भन्नुभएर हो,
कति लिटर पेट्रोलको बार्गेनिङ हो यो?
भएर आयो भएर
कति लिटर पेट्रोलको बार्गेनिङ हो?
1000 रुपियाँ।
1000 रुपियाँको?
500को।
ओके
ल, सम्पूर्ण देशवासी र देश विदेशमा रहनुभएकाहरू सम्पूर्णलाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको स्वास्थ्य, दीर्घायु र तपाईँको उन्नति, प्रगति, समुन्नतिको पनि कामना गर्दछु। म खगेन्द्र प्रबन्धकमा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको उपप्रबन्धकको तर्फबाट धन्यवाद।
साथीहरू, सुषमा बाखिमले चाहिँ, सुषमा बाखिमको अफिस चाहिँ पहिला काँकडभिट्टामा यहाँ थियो है साथीहरू। अहिले चाहिँ उसको अब बिर्तामोड भएको छ। सुषमा बाखिमहरू त्यहाँ आउँदैछन्। कहाँ?
मेचे डाइरी।
साथीहरू पेट्रोलको बार्गेनिङ हुँदै थियो नि, पेट्रोल यता माथि छ भनेर आइयो साथीहरू, तर यता पेट्रोल पम्प त हुँदैन रहेछ, त्यही भएर यहाँ अब पेट्रोल चाहियो, पेट्रोल लाउने काम हुँदैछ। मेरो छोराले ल्याउँदैछ।
होइन, पेट्रोलमा पानी त मिसाएको छैन।
फेरि के हो, 70 करोडको स्कुटी हो कि मेरो बहिनीको, फेरि उसलाई यति पेटमा चटपटे करेन्ट जाँदाखेरि याद हुँदैन, तर हेर्नु त यो 70 करोडको स्कुटीमा पानी मिसाएको छ कि छैन, पेट्रोल मिसाएको छ कि छैन भन्ने पिर छ।
तपाईँहरूकोमा पनि पाइन्छ। मेरो बच्चाले पक्रिन।
अनि करेन्ट चाउचाउ खाँदा चाहिँ के हुन्छ?
मलाई भन्दा पनि बाबा एकछिन एकछिन बा, मलाई भन्दा पनि प्रनिसलाई धेरै पिर थियो नि हौ।
अनमोल
पेट्रोल कतिखेर, पेट्रोल कतिखेर लाउने, पेट्रोल कतिखेर लाउने,
मेरो छोरालाई अनि करेन्ट पेटमा लाउँदाखेरि चाहिँ याद हुँदैन, अनि पेट्रोलमा चाहिँ त्यस्तो आफ्नो स्कुटीको चाहिँ पिर हुन्छ है
यस के गर्नु र।
साथीहरू, त्यस्तो छ।
पक्रिन बा, पक्रिन्छ भाइ। एक थोपा पेट्रोलको पनि धेरै मूल्य अहिले छ, एक थोपा पेट्रोलको पनि मूल्य धेरै छ।
अक्सिजनभन्दा धेरै मूल्य छ नि अहिले त फेरि।
तपाईँहरू लाउने कि नलाउने?
हाम्रो पर्दैन, हाम्रो अलरेडी फुल ट्याङ्की छ।
यहाँ पक्र त बाबा पेट्रोलको।
साथीहरू हेर्नुहोस्, 70 करोडको स्कुटी हेर्नुहोस्। यति पिर लाग्यो कि पेट्रोल पम्पको लाउनु पाइनँ, यो बोतलकोमा बा पानी मिसाएको छ कि के अरे ऊ मिसाएको छ कि भन्ने यत्रो पिर लागेको। लु हेर्नुहोस् साथीहरू, यो 70 करोडको स्कुटी म तपाईँहरूलाई देखाइ पनि दिइहाल्छु।
Thank you Prani.
यस्तो पिर छ मान्छेहरूलाई।
हो र?
अह होइन, त्यो उताबाट हो के अरे इटाभट्टाबाट। साथीहरू हेर्नु, ह्याप्पी न्यु इयरको दिन वैशाख 1 गते यस्तो घाम लागेको छ कि पानी अब नखाइकन यहाँदेखि अघि बढ्न सकिएन जस्तो छ साथीहरू। त्यही भएर अब हामी यहीँ पानी खाने कार्यक्रम हुँदैछ।
I am sorry.
साथीहरू अब हामी लाग्यौँ। मेरो छोरा त झन् उता यस्तो, उसको त हाइजिन पानी हुन्छ कि साथीहरू, मिनरलवाला पानी हुन्छ। यहाँ हेर्नुहोस्, ऊ मिनरल, त्यो मिनरल हो नि त त्यो बबल होइन भाइ?
अम्मा छि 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 बबल बबल।
ओके ल, let's go. साथीहरू हामी यो कृष्ण थुम्की भन्ने मन्दिर जाँदैछु। यो थुम्की भनेको चाहिँ किन रहेछ भन्दाखेरि यो एउटा सानो डाँडा रहेछ साथीहरू, यो पहाड जस्तो टुप्पो रहेछ अनि यहाँ चाहिँ मन्दिर जस्तो रहेछ साथीहरू। अब अहिले हामी यहाँ हिँड्दै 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 यो माथि पुग्छौँ है साथीहरू। कृष्ण थुम्की भनेको यही रहेछ साथीहरू। हामी अब आइपुग्यौँ, अब हामी हिँड्दै हिँड्दै माथि पुग्छौँ। यस्तो छ साथीहरू। अब हामी आइपुग्यौँ। साथीहरू ल हामी चाहिँ अब यहाँ कृष्ण थुम्की भन्ने ठाउँमा आइपुग्यौँ है साथीहरू। यहाँको लोकेसनहरू हेर्नुहोस् मेरो छोरा। अब हामी यो डाँडामा पुग्छौँ है साथीहरू, यो माथि। भाइ भाइ मन्दिर आयौँ त, हामी एक्साइटेड छौँ।
त्योभन्दा पनि माथि गएको छ, हेर्नु त एकचोटि, हेर्नु त एकचोटि।
अँ चढ्नु सक्छौ त छोरा? चढ्नु सक्छौ भन न।
सक्छु होला।
अँ पानी बोक है। यो माथिको मन्दिरमा पुग्छौँ है साथीहरू हामी अब। साथीहरू यहाँ पानी सानी बोकेर अब हामी जान्छौँ है साथीहरू। यहीँ बाउ छोरा अघि पुग्नुभयो। अब यो क्यामेरा चाहिँ म यता हाम्रो मिस काइँली बहिनीलाई जाँदैछ त है साथीहरू। ल ल साथीहरू हामी चाहिँ अब प्रवेशद्वारबाट प्रवेश गरौँ है। जय श्री राम की। ल साथीहरू अब हामी चाहिँ लाग्यौँ है, यसरी लाग्दैछु।
फ्रन्ट गर्नु न, अनि तपाईँ पनि अगाडिबाट गर्नु क्या हामी रोपेबाट। साथीहरू हेर्नुहोस् है, हामी कहाँ पो हरिदियो, के पो हरिदियो, कृष्ण थुम्की मन्दिर।
यताको लोकेसनहरू पनि देखाउनुहोस् त।
हेर्नु साथीहरू, यस्तो मनमोहक ठाउँ छ, यस्तो रमणीय दृश्य साथी भगवानको। ल ल ल ल ल,
निकै गलियो त यति आउँदाखेरि।
यति आउँदै गल्नु भयो। भगवान्लाई भेट्न त्यति सजिलो छैन नि दिदी,
हो रहेछ हौ, हो रहेछ।
भगवान्लाई भेट्न त्यति सजिलो छैन।
त्यस्तो छ साथीहरू। ल बहिनी हिँड्नुहोस्, कहाँ कहाँ पुगिसक्यो त अनि।
पापा छोरा कहाँ पुग्नु भइसक्यो?
यस्तो यो पहाडको जस्तो यो थुम्का थुम्की रहेछ, अनि त्यही भएर यो चाहिँ कृष्ण थुम्की भएको रहेछ साथीहरू। ओम माने पद्य होम। साथीहरू हेर्नुहोस्, यस्तो मनमोहक यस्तो राम्रो भ्यू छ नि साथीहरू। कृष्ण थुम्की भन्ने यहाँ छ साथीहरू।
बाबा तिमीले प्रनिस, तिमीले भगवान्सँग उयो नै गरेको छैनौ, भेटेकै छैनौ के?
साथीहरू यस्तो राम्रो ठाउँ रहेछ। आज हामी नयाँ वर्षमा चाहिँ
मलाई हेर हल्का।
यहाँ फोटो सेसन पनि हुँदैछ, क्यामेराम्यान यता हुनुहुन्छ। आज नयाँ वर्ष हेर्नुहोस् है साथीहरू, सो नाइस भ्यू। अब हामी त्यो माथि पुग्नेछौँ साथीहरू।
बेबी।
हातले ढोग न, हातले नमस्ते गर, ढोग त्यसरी।
वाह, हङ, मिस्टर हङ।
बिचरा।
नेपालको नक्सा जस्तै हुन्छ भाइ। भाइ, अघि हामीले नेपालको 10 गाजा हेरेको।
तेरो मामुकै त्यस्तो छ भाइ। अनि
साथीहरू हेर्नुहोस् न, कस्तो राम्रो ठाउँ रहेछ। म त फर्स्ट टाइम आउँदैछु।
बाउ छोरा त कुदेर ऊ
एनर्जी फुल फुल कुट कुट के भरा होइन साथीहरू। एनर्जेटिक मान्छेहरू यस्तो हुन्छ है, एकैछिनमा कुदेर। तर दर्शन गर्न आउँदाखेरि एनर्जी नभएको पनि भरिएर आउँछ भन्छन् साथीहरू। प्रनिस, प्रनिस,
भाइ यसो पर्खन हौ, मलाई डर लाग्यो भाइ। प्रनिस मलाई डर लाग्यो एकछिन भाइ।
हेर्नुहोस् त साथीहरू, यस्तो ठाउँमा छ,
एकछिन यहाँ बसौँ, अब सबैजना बसौँ त।
यस्तो ठाडो सिँढी छ साथीहरू।
लु मलाई क्यामेरा दियो त, तिमीहरू लड्छौ भनेर मलाई डर लागिसक्यो बहुत। यो सेन्डल फेरि
मेरो दिदीलाई मेरो पुरा बहिनीको चिन्ता लागिरहेछ अरे साथीहरू।
बहिनीको चिन्ता होइन, यो 4 इन्चको हिलको हो, 4 इन्च हिलको चाहिँ चिन्ता लागिरहेछ क्या मलाई।
यो हिलको चिन्ता लागिरहेछ अरे साथीहरू।
बिना बित्तामा लु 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 भिडियोग्राफर म हुन्छु। साथीहरू हेर्नुहोस्, हामी यस्तो ठाउँमा चाहिँ आज आएको छौँ है साथीहरू। तर तल हेऱ्यो भने चाहिँ रिङ्गटा चाहिँ अन्तिममा मलाई नै लाग्ने रहेछ। ल साथीहरू हामी लाग्यौँ है अब बिस्तारै। अन्तिममा रिङ्गटा चाहिँ मलाई लाग्दो रहेछ।
मलाई पनि त्यही भएको।
तल नआएर, तल नआएर, तल नआएर हामी रङ वे आयौँ जस्तो छ क्या। यो अलिक ठाडो रहेछ, यो त माथि स्वयम्भूको भन्दा पनि ठाडो लाग्यो त हौ म त यो बाटो त। साथीहरू यहाँ हेर्नु मेरो हालत, हात समातेर। ओहो साथीहरू ल तल नहेर, आमामा कस्तो रिङ्गटा लाग्दो रहेछ हौ। हेत्तेरी
साथीहरू के भएको, भगवान्को दर्शन पाउन मलाई जहिले यस्तै हुन्छ हौ, थरथरी हुन्छ त।
आमामा रिङ्गटै लाग्दो रहेछ। अनि साथीहरू हेर्नुहोस् त, तपाईँहरूलाई म देखाउँछु। ओ my God. साथीहरू
ए भरे केही कुरा सोधिहाल्ने, के भन्ने होला, कसो होला, आउँछ नि।
साथीहरू हेर्नु,
हुन्छ हजुर, हामी निस्किन्छौँ ल।
हस् हस् हजुर, ल तिनजना भयो होइन, अब त भेटेर चिनिन्छ।
गोपाल खतिवडा।
गोपाल खतिवडा चिनिन्छ।
के भयो तपाईँ हजुर, के छ अरे?
काफ्ले, म गोपाल काफ्ले।
पापा र छोरा कहाँ पुग्नुभयो साथीहरू? खै कता जानुभयो पापा छोरा? ल साथीहरू हेर्नुहोस् कृष्ण थुम्कीको भ्यू, यो चाहिँ एकदम हाइटमा छ है साथीहरू।
के भयो?
Your song is feeling discomfort.
अँ।
चक्कर चल्दैछ हाम्रो।
हाइट भयो नि त, त्यही भएर।
तल हेऱ्यो भने के हेर्दैन?
तल म त तल हेर्नु सकेको छुइनँ। औ, अनि यस्तो हाइटमा छ। ए बस्ने छोरा एकछिन तल नहेर।
वाणिज्य ब्याङ्क।
मैले त नसक्ने रहेछु। अँ।
के?
के हो?
किचन हौ उसको।
ए छ। साथीहरू, यो चाहिँ एकदम हाइटमा भएकोले गर्दाखेरि।
साथीहरू स्यास्या र फ्याँफ्या भयो म त।
ल अब हामी चाहिँ यहाँ पूजा गर्ने। Take this.
म किन आजभोलि कृष्णको गीत धेरै सुन्छु भनेको त यहाँ आउनको लागि रहेछ। हेर्नुहोस् त साथीहरू, माथि पनि देखाइदिनु।
ल बहिनी जानुहोस् त। ल आज चाहिँ ह्याप्पी न्यु इयर।
तपाईँले खिच्नुभयो नि, पज गर्नुभयो, त मैले फेरि
ओके ल। तिमीहरू भाइसँग खिचिहाल कि, अनि हामीलाई खिचिदेऊ।
हेर्नु न।
भाइलाई एकदम हाइट डर लागिरहेछ अरे, कस्तो माथि छ नि त यो, अनि त्यही भएर। यहाँ फोटो सेसन हुँदैछ। भाइ जाऊ पापासँग एउटा खिच। साथीहरू, भाइ घन्टी त यहाँ छ। यो गर, हो त्यो गर। अँ हो, यो सक्छौ नि यो। जाऊ लु पापासँग आऊ। साथीहरू लु छिटो न, एउटा फोटो सेसन पापा र छोराको। अँ अलिक लाइट हेरेर।
किन अँध्यारो आउँछ हौ अनुहारमा?
खै अहिले यता यता पापा उता बस्नु भाइसँग। खै भाइको चस्मा उता घाममा बस्नु त, अझ अँध्यारो आयो यहाँ। उता आउनु, यता फर्किनु, अब यताबाट खिच्दै सुसन, यताबाट यताबाट। खै भाइको चस्मा आँखा देख्नु सक्दैन।
कोदीमा छ अरे।
हो यहाँ उज्यालो आयो, हो त्यहाँ बस्नु त दुईजना। यस्तो हावा सिरिरी छ र कस्तो राम्रो आयो, उज्यालो न उज्यालो।
वा ल ल, यता हेर भाइ।
ल अब हाम्रो खिचिदेऊ ल।
तपाईँ पनि जानु, भिडियो पनि गर्नु।
एउटा हातले गरिराख्नु।
भाइ आऊ। गयो भएन।
खिचेको यस्तो
यतापट्टि यो भित्ता आउँछ, भित्ता आउँछ कि यता अँध्यारो आएको थियो क्या, ऊ अनुहारमा अँध्यारो आउँछ,
पापा आउनु यहाँ।
त्यसलाई फोटो खिच्नै आउँदैन।
अँध्यारो आउँछ कि उता।
अँ यसरी उज्यालो आउँछ।
यतिको खिच यहाँ, यतिको खिच ल, यतिको यो नहलाउ है।
ल
घाममा गऱ्यो बिहान घाममा।
तपाईँ अँध्यारोमा आउनुभयो।
भाइ पनि दुईजना यहाँ हो।
दिदी छिटो न।
अँ।
साथीहरू, हाम्रो चाहिँ पूजा सकेर अब हामी लास्ट फोटो सेसन गरेर यहाँबाट निक्लिन लागेका छौँ। आमा छोराको दामी आइरहेछ है ल। Wow, beautiful mom, handsome daughter, ए ह्यान्डसम डटर भन्दैछु हेर, ह्यान्डसम सन, ह्यान्डसम पापा। वाउ, प्राणिस त हेर्दै त, प्राणिस त हेर्दै, अम्बो कस्तो दामी आइरहेको छ। वाउ, यसमा अझ राम्रो आउँदो रहेछ फोटो।
है पोस्ट पनि दिइहाल न।
यहाँ सबैजना उभिनुहोस् त प्लिज, मन्दिर अगाडि एउटा म भिडियोमा तपाईँहरूको क्याप्चर गरिहाल्छु। होइन हौ, यहाँ एकचोटि यहाँ मात्रै उभिनु न म यहाँ।
यहाँ आउन तिनजना यहाँ
यहाँ बिचमा छोरा।
बिचमा।
फोटो खिच।
मेरो छोराले नाग देउतालाई ढोग्दैछ।
हामीले झन्डै मिस गरिरहेको छौँ प्रनिसले सम्झाइ।
मेरो छोरालाई सबै थाहा हुन्छ, नाग देउतालाई पनि त्यसरी ढोग्नुपर्छ भनेर। मेरो छोरा त
ढोग्ने त्यसलाई पनि दिदी।
यता हेर भाइ, नाग देउतालाई ढोगिसक्यौ छोरा? ढोगिसक्यौ? अनि भन न तिमीलाई कस्तो लाग्यो यो ठाउँमा आउँदा आज? अनि आज हामी कसको कुन गडको मन्दिरमा आएको भन त? भगवान कुन भगवान? कृष्ण भगवान भन न। आज हामी यहाँ आएको फर्स्टचोटि आएको नि भाइ। अनि तिमीलाई यो टपमा कस्तो लाग्यो, यो पहाडको टपमा आउँदाखेरि
Dizziness. He is feeling dizzy.
राम्रो लाग्यो भाइ? केही भन न हौ। अनि
Pranish, are you feeling dizzy? हो, मेरो
त्यस्तै भइरहेछ होला। खै तिम्रो पापा बोलाउ छोरा।
खुट्टा यसरी काम छ।
साथीहरू हामी जाँदैछौँ है। अब हामी अघि गएको थियौँ, अहिले चाहिँ हामी यसरी
यताको ठाउँमा हामीले एक्सप्लोर गरेको छैन
मन्दिरको ठाउँ यस्तो छ साथीहरू। हामी जाँदैछौँ है साथीहरू यस्तो बाटोबाट।
है।
डेन्जरस है साथीहरू, हेर्नुहोस्
यहाँ त आइपुग्नु भयो, यता आउँदै हुँदो रहेछ।
यस्तो छ साथीहरू।
साथीहरू, तपाईँहरू पनि एकचोटि आउनुपर्ने ठाउँ रहेछ नि।
साथीहरू यो ठाउँमा चाहिँ एकदमै भिडियो बनाएर हिँड्न अलिकति रिस्की लाग्यो मलाई, किनभने बाटो अलिकति यस्तो छ, मन्दिरको यस्तो छेउछेउ हिँड्नुपर्छ साथीहरू, त्यही भएर अलिकति रिस्की लाग्यो। अब बिस्तारै बिस्तारै हामी जान्छौँ साथीहरू। तपाईँहरूलाई अब मलाई डर लागेन छ भने ठाउँ ठाउँमा तपाईँहरूलाई म यो देखाउँदै पनि गर्छु ल बाटो, तर मलाई पनि अलिक डर डर लाग्यो साथीहरू। हेर्नु न यस्तो छ नि त, अलिकति बाटो अप्ठ्यारै लाग्यो मलाई पनि। फेरि अब त्यही हो, अलिकति स्यान्डलले गर्दा चिप्ले लाग्यो भन्ने डर भयो नि त, अब यो यस्तो मार्बलहरू यस्तो भएकोले गर्दा है साथीहरू। ल अब हामी जाँदैछौँ साथीहरू। हेर्नुहोस् यहाँ यस्तो छ। अब यस्तोमा छोरी मान्छेले स्यान्डल लगाएर आएपछि पक्रेर हिँड्नु परिगयो साथीहरू। हामी जाँदैछौँ है। अब यस्तो छ साथीहरू, तल बाटो हेर्नुहोस्, यताको बाटो चाहिँ अलिकति सजिलै सजिलै रहेछ साथीहरू।
अघि भन्दा यो चाहिँ अलिक उयो छ है, त्यो चाहिँ अलिक कम्ती हो।
अलिकति सेफ छ यो होइन। अहिलेको चाहिँ ज्यादा यो टाली भएकोले गर्दा हाम्रो सेन्डलहरू चाहिँ अलिकति
चिप्लिने।
चिप्लिने डर भयो साथीहरू। त्यही भएर हामी चाहिँ अहिले अलिकति सेफली बाटै हिँड्दैछौँ। अब यो मन्दिर भनेको यता भइगयो, यता माथि। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ साथीहरू। अब बाउ छोरा त अघि नै पुग्नुभयो होला तल साथीहरू, हामी चाहिँ हिँड्दैछौँ है। यस्तो छ साथीहरू, आज हाम्रो नयाँ वर्ष चाहिँ यसरी मनाउँदैछौँ साथीहरू सब परिवार।
Hello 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 hello,
Hi hi,
subscribe गरिदिनु होला।
okay, thank you साथीहरू। अब अहिले त हातमा फोन हुने बित्तिकै जो पनि युट्युबर भइहाल्यो। अनि अब अहिले त युट्युब भनेपछि बाल बच्चा वृद्ध अब सबै मान्छेलाई थाहा भइहाल्छ। अनि मैले यसो मेमोरीको लागि भिडियो क्याप्चर गरेको, सानो बाबुहरूले सब्सक्राइब गर्नुहोला भनेर भनिहाल्नु भयो।
अब गरिदिनुहोस् है साथीहरू।
अब साथीहरू सब्सक्राइब पनि गरिदिनुहोस्। यहाँ बिसाउने ठाउँ पनि छ। अनि यहाँ अघि पापा र बाउ छोरा चाहिँ अघि आएर यहाँ थाकेर, ओहो यो त 4 इन्चको त
ओ my God दिदी, यहाँनिर हाम्रो अलिक उयो छ है।
4 इन्चको चाहिँ यही समस्या हुन्छ क्या साथीहरू, हेर्नुहोस् है।
साँच्चीकै समस्या
अनि यहाँ आएर चाहिँ मिस्टर खगेन्द्र कन्दङबा हाम्रो म्यानेजर साहब, अनि उहाँ चाहिँ बडा हाकिम प्रनिस कन्दङबा,
Yes, I'm here.
ला। प्रनिसले मलाई भन्न खोजेको के हो, तपाईँ बस्ने बित्तिकै भारी भयो भन्दैछ।
अनि यहाँ सुषमा बाखिम। अनि यहाँ आराम गर्ने चौतारीमा हामी चाहिँ आराम गरिरहेको छौँ। म चाहिँ परे मिस कि मिसेस हौ, मिस प्रमिला सुब्बा।
मिस
फेरि यहाँ कागजपत्र आइपुग्छ फेरि। ओहो बडा हाकिम फेरि यी हुनुहुन्छ, फेरि कागजपत्र ल्याइदिनुहुन्छ बडा हाकिमले फेरि। त्यही भएर अब अहिले चाहिँ म मिसेस खगेन्द्र प्रमिला कन्दङमा भन्न चाहन्छु।
प्रमिला हौ, प्रमिला सुरुमा त प्रमिला होइन, सुरुमा प्रमिला अनि मात्रै
के भन्छ हौ सुरुमा? ए सुरुमा प्रमिला अनि त्यसपछि खगेन्द्र कन्दङबा मिसेस।
खगेन्द्र मात्रै। एक्जिस्टेन्स चाहिँ उयो नै
ए ल यो सुरुमा के भन्छ साथीहरू, कसलाई थाहा छ त्यो इङ्ग्लिस? अब हामी नेपालीमा त खगेन्द्र कन्दङबाको श्रीमती भनेर भन्छौँ साथीहरू। त्यो मिसेस प्रमिला खगेन्द्र कन्दङबा हुन्छ कि मिसेस खगेन्द्र प्रमिला कन्दङबा हुन्छ?
अनि बाहिर त हुन्छ त
यो करेक्ट वर्ड कुन हो साथीहरू? करेक्ट वर्ड भएन भने पनि के चाहिँ करेक्ट वर्ड हुन्छ हो त्यो चाहिँ कमेन्टमा भनिदिनुहोस् ल साथीहरू।
भने
यहाँ हेर्नुहोस्,
जङ्गली च्याउ निकाल्दैछ कि क्या हो?
मेरो साथीले चाहिँ खै के निकाल्दैछ फेरि। लु हेर्नु साथीहरू, यहाँ यस्तो कमाल छ साथीहरू। मेरो छोराले हेर्नुहोस् फेरि यहाँ के के खोज्दैछ ऊ, जङ्गली मसरुमहरू अरे के के खोज्दैछ उसले फेरि यहाँ।
वाइल्ड मसरुम भन्छ त हौ, वाइल्ड मसरुम, जङ्गली मसरुम।
अनि त्यस्तो छ साथीहरू।
Now let's go.
ल अनि आज भन्नुहोस् न एक दुई शब्द कृष्ण थुम्कीको बारेमा, कस्तो लाग्यो तपाईँलाई फर्स्टचोटि आउनु हुँदा?
होइन, यो मेरो प्रथमचोटि त होइन, त म योभन्दा अगाडि पनि आइसकेको छु। अब यहाँ आउँदा चाहिँ एज अ एकदम फ्रेस हुने, I love nature है, नेचर एकदम राम्रो छ क्या यहाँको नेचर, शान्त अनि मजाको हावा आउने। यो चाहिँ तपाईँको पश्चिम बङ्गालबाट मेची चाहिँ खोलाबाट मिठो हावा आउँछ क्या, त्यस कारणले गर्दाखेरि म यहाँ आउनु चाहिँ मजा लाग्छ।
तर कता देखाउँदै हुनुहुन्छ, यता देखाउनु भन्ने मान्छे। भाइ let's go forward.
अलिक स्ट्रेस भयो भने चाहिँ यहाँ आनन्दित हुन्छ मन।
हामी चाहिँ तल जाँदै गर्छौँ है साथीहरू।
तर आज चाहिँ नयाँ वर्षको चाहिँ दिन विशेष त के छ भने एकदम शान्त, एकदम मजाले जस मन आनन्दित होस् भन्ने चाहिँ नि मेरो उद्देश्य पनि थियो। नयाँ वर्षको सुरुवात चाहिँ आनन्दित मन होस्, शान्त नेचरसँग चाहिँ खेल्न पाऊँ भनेर चाहिँ म यहाँ आएको। त्यसै कारणले गर्दा I'm feeling better and well है here. ल ओके, this much.
Okay साथीहरू, लु हेर्नु साथीहरू, छ्यामा र छोरा त लागे। अब हामी पनि जानुपर्छ होला पापा। ओहो क्वालिटी भनेको त यस्तो हो नि साथीहरू, के गर्नु अब, क्वालिटी यसलाई भन्छ कि साथीहरू।
मैले एउटा पोस्ट पनि गरिसकेँ एउटा भिडियो, ब्युटिफुल नेचर भनेर,
ओहो साथीहरू, पोस्ट पनि आइसक्यो। कसले अब यो हेर्नुभएको छ त्यसमा सिन पनि गर्नुहोस् होला, स्टोरीमा हो ल, सिन पनि गर्नुहोस् होला साथीहरू।
मेरो चाहिँ स्टोरीमा हेर्नु होला।
साथीहरू अब हामी चाहिँ कृष्ण मन्दिरमा कृष्णको दर्शन गऱ्यौँ। अनि त्यसपछि यहाँ दर्शन मन्दिर यहाँ गौतम बुद्धको।
फोटो खिच्न गइरहेको छु, दबङ फोटो खिच्न गइरहेको छु।
ल ल साथीहरू, अब यहाँ हाम्रो म्यानेजर साहब हाकिम साहबको चाहिँ यहाँ फोटो सेसन कार्यक्रम हुँदैछ।
सक्नु चाहिँ
अनि यहाँ फोटो सेसन कार्यक्रम हुँदैछ। तपाईँहरूलाई म फोटो सेसन कार्यक्रम भइन्जेल चाहिँ यो भ्यूहरू देखाउँछु ल साथीहरू।
दबङ
उडु उडु दबङ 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 दबङ। तर नि पापा छाया भएर नि कस्तो उताबाट चाहिँ राम्रो आउँथ्यो होला नि, कालो अनुहार मजाले देखिँदैन रहेछ।
यो त लिम्बूको होइन,
तामाङको भाइ यो लासो तामाङको हो क्या यो, खै लासो नै भन्छ होला कि के हो तामाङको?
लिम्बूको, यो चाहिँ लिम्बूको
होइन भाइ, सेम सेम हुन्छ बट डिफ्रेन्ट। सेम सेम हुन्छ कि भाइ बट डिफ्रेन्ट। हाम्रो लिम्बूको पनि यस्तै हुन्छ, तर लिम्बूको तामाङको सेम सेम हुन्छ तर अलिक डिफ्रेन्ट हुन्छ भाइ। जस्तै चाइनिज कोरियनहरूको डिफ्रेन्ट हुन्छ नि, त्यस्तै हुन्छ कि मेरो छोरा, कुरा बुझ्यौ? पर्खन, वेट गर वेट गर। अब साथीहरू हामी अघि प्रवेशद्वारबाट आएको थियौँ, अब फाइनली हामी चाहिँ जाँदैछौँ, फर्किँदैछौँ है मन्दिर दर्शन गरिसकेर। साथीहरू यो भ्यूहरू हेर्नुहोस्, यस्तो रमणीय, यस्तो शान्त, यस्तो सुन्दर छ नि। अब नजिकै भएको भए त साथीहरू यो छुट्टीको बेला फुर्सदको बेला चाहिँ यहाँ आएर आनन्दले मेडिटेसन ध्यान गरे जत्तिकै हुन्थ्यो यो ठाउँ आउँदाखेरि। तर अब हामी टाढो छौँ, त्यसले गर्दाखेरि आज विशेष मौका 2083 साल नयाँ वर्ष भएको कारणले गर्दा चाहिँ आज स्कुल अफिसहरू सबै छुट्टी भएकोले गर्दाखेरि आउने मौका जुरो। यहाँ फेरि साली भेनाको कम्पिटिसन जाँदैछ साथीहरू, को विनर हो त्यो चाहिँ म तपाईँहरूलाई नेक्स्ट एपिसोडमा भनौँला। यहाँ हेर्नुहोस्, कम्पिटिसन जाँदैछ साथीहरू।
तर साथीको खालि थोप्रा मात्रै निकालिदिनुहुन्छ क्या।